मनसुनी विपदमा परी मृत्यु हुनेको संख्या 48, 6 जना बेपत्ता र 28 जना घाइते। सरकार निजी क्षेत्रको मनोबल बढाउन निरन्तर प्रयत्नशील छ अर्थमन्त्री खनाल। काभ्रे कस्वार पालिका सड़क र विद्युतबाट वञ्चित। फागुन 21 हुने चुनावको कार्यतालिका सार्वजनिक। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता। बाढीबाट रौतहटमा 412 परिवार विस्थापित। बाढी पहिरोले उत्पादनमा रहेका 180 र निर्माणाधीन 338 मेगावाट जलविद्युत आयोजना प्रभावित। माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। भैरहवाबाट 157 जनाको हवाई उद्धार। मन्त्री परिषद घोषणा गरेपछि केही घण्टामै फ्रान्सका प्रधानमन्त्रीद्वारा राजीनामा। र खेल खबरमा एसियन कप छनौट अन्तर्गत भियतनामसँग खेल्ने नेपाली फुटबल टोलीको विदाई। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया डट कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल असोज महिनाको 21 गते मंगलबार, असोज शुक्ला पूर्णिमा, इस्वी सम्वत सन् 2025 अक्टोबर महिनाको 7 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं। मनसुनी विपदमा परी मृत्यु हुनेको संख्या 48, 6 जना बेपत्ता र 28 जना घाइते प्रसंगबाट। पछिल्लो मनसुनी विपदमा परेर मृत्यु हुनेको संख्या 48 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सोमबार साँझ विवरण अद्यावधि गर्दै मृत्यु हुनेको संख्या 48 पुगेको जनाएको हो। प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार पहिरोमा परी इलाममा 37, पाँचथर र काभ्रेमा एक एक जना गरी 39, बाढीबाट पाँचथर, खोटाङ, मोरङ, सुनसरी, उदयपुर र रौतहटमा एक एक जना गरी 6 जना, चट्याङबाट 2 र अविरल वर्षाले उदयपुरमा 1 जना ज्यान गएको हो। यस्तै हालसम्म 6 जना बेपत्ता रहेका छन्। बेपत्ता हुनेमा बाढीमा परेर रसुवामा 6 र इलाममा 1 तथा पहिरोमा परेर इलाममा 1 जना रहेका छन्। ती विपदजन्य घटनामा हालसम्म 28 जना घाइते भएका छन्। घाइते हुनेमा पहिरोमा परेर इलाममा 10, पाँचथरमा 2, ललितपुरमा 2, भोजपुरमा 3, खोटाङमा 3, उदयपुर, मकवानपुर, ताप्लेजुङ, धनकुटा र बारामा एक एक जना रहेका छन्। यस्तै अविरल वर्षाका कारण घाइते हुनेमा धनकुटा र बारामा एक एक तथा बाढीबाट खोटाङमा 1 जना घाइते भएका छन्। प्राप्त विवरण अनुसार हालसम्म 18 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको मनोबल बढाउन सरकार निरन्तर प्रयत्नशील रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालसँग सोमबार भएको भेटमा अर्थमन्त्री खनालले उक्त धारणा राख्नु भएको हो। सरकारले पुनर्निर्माणका लागि राजस्व छुट, ब्याङ्किङ सहुलियत र बीमामा सहजीकरणका कार्यक्रमहरू सार्वजनिक गरेको उल्लेख गर्दै अर्थमन्त्री खनालले सन्दर्भ मूल्य खारेज गरी भन्सारमा अनलाइन डाटाबेस प्रणाली लागू गराएपछि बजारमा पारदर्शी कारोबारले प्रश्रय पाउने बताउनुभयो। यही असोज 9 गते अर्थमन्त्री खनालले उद्घाटन गर्नुभएको उक्त प्रणालीले हरेक 6 महिनामा परिमार्जन हुने सन्दर्भ पुस्तिकाको विषयमा व्यावसायिक गुनासो सम्बोधन गर्ने अपेक्षा गरिएको छ। यस विधिमा जाँचपास भएका सबै वस्तुको मूल्य विवरण संकलन गरिने जनाइएको छ। उक्त प्रणाली भन्सार जाँचपासमा आएका वस्तुको विश्लेषण र तुलना गर्न मिल्ने डिजिटल स्रोत हो, जसले कारोबार मूल्य पहिचान गर्न सहयोग गर्दछ। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्षहरूले सरकारको उक्त कदमको प्रशंसा गर्नुभएको थियो। निजी क्षेत्रको माग बमोजिम जडित नयाँ डेटाबेस प्रक्रियाको उपयोग गर्न तिनै संस्थाले सदस्य एवं उद्यमी व्यवसायीलाई आग्रह गरेका छन्। त्यस अवसरमा उनीहरूले जेनजी प्रदर्शनका क्रममा निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानमाथि भएको तोडफोड, लुटपाट र आगजनीमा संलग्नमाथि कारवाहीको माग गर्नुभयो। दोषीमाथि छानबिन भई कारवाही नहुने हो भने निजी क्षेत्र थप निरुत्साहित हुने हुँदा तत्काल कानूनी कारवाही गर्नुपर्ने उहाँहरूको माग थियो। निजी क्षेत्र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्न कार्यमा निरन्तर क्रियाशील रहने बताउँदै उहाँहरूले सरकारले पनि उद्यमी व्यवसायीले निर्बाध रूपमा काम गर्न पाउने वातावरण बनाउनु परेमा जोड दिनुभयो। सरकारले निजी क्षेत्रका माग सम्भव भएसम्म तत्काल सम्बोधन गरिरहेको हुँदा निजी क्षेत्रले पनि इमान्दारितापूर्वक व्यवसायिक आचार संहिता अनुरूप व्यवसाय गर्न अध्यक्षहरूले उद्यमी व्यवसायीहरूलाई आग्रह गर्ने बताउनु भएको थियो। वर्तमान सरकारको मुख्य लक्ष्य निर्वाचन भए पनि सुधारको जग बसाल्ने अवसर पनि हो। लगानी र अन्य स्रोत आकर्षित गर्ने निजी क्षेत्रको अगुवाई वा संलग्नतामा बहुपक्षीय वित्त सम्मेलन आयोजन गरी सबै सरोकारलाई आश्वस्त पार्नुपर्ने आवश्यकता छ, उहाँहरूले भन्नुभएको थियो। निर्वाचनले नै खुला बजार र लोकतान्त्रिक व्यवस्था बलियो हुने हुँदा समयमै निर्वाचन गर्न सहयोग र सहकार्य गर्न निजी क्षेत्र तयार रहेको पनि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो।
अविरल वर्षापछि आएको बाढी पहिरोको कारण काभ्रेका चार पालिका सडक र विद्युतबाट वञ्चित भएका छन्। विद्युत नहुँदा कतिपय ठाउँमा संचार सम्पर्क समेत टुटेको छ। सडक अवरुद्ध हुँदा दशैं मनाउन गएकाहरू गाउँमै अड्किएका छन्। काभ्रेको खानीखोला, महाभारत, रोसी र पेथानचोक जाने सडकहरू पहिरोले अवरुद्ध भएका छन्। चार पालिका मध्ये तीन स्थानीय तहका केन्द्र जाने सडक निर्माणमा जनप्रतिनिधि सहितको टोली आवश्यक उपकरण सहित खटिएका छन्। भौगोलिक रूपमा विकट रहेका डाँडापारीका दुई गाउँपालिका जाने सडक बन्द भएको छ। विशेष गरी डाँडापारीको खानीखोला र महाभारत जाने सडक खुल्न समय लाग्ने स्थानीय तहका प्रमुखले जनाएका छन्। खानीखोला गाउँपालिका जाने सबै सडक अवरुद्ध भएको पालिका अध्यक्ष इन्द्रबहादुर थिङले जानकारी दिनुभयो। खानीखोला जाने खोपासे कामीडाँडा तालढुङ्गा सडकमा धेरै स्थानमा पहिरो गएको र खोल्न केही दिन लाग्ने उहाँको भनाइ छ। सोमबारबाटै सडक खुलाउन मेसिन प्रयोग भइसकेको छ भने चाल्टे फलामेटार तालढुङ्गा सडक पूर्ण रूपमा अवरुद्ध भएको, महादेवटार देउराली तालढुङ्गा र तालढुङ्गा खाली सडक खुलाउन समय लाग्ने पालिकाले जनाएको छ। त्यस्तै हेल्टार तालढुङ्गा सडक 2-3 दिनमा सञ्चालनमा ल्याउने तयारी भएको तथा सुकुमफेदी थाप्ले मिल्चे सडकमा मेसिनको व्यवस्था भइरहेको थिङको भनाइ छ। गाउँपालिकाले सबै सडकहरू चाँडो खुलाउने प्रयासमा रहेकाले जनतालाई समय अपनाउन र आवश्यक सहयोग गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगको सोमबारको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत कार्यतालिका अनुसार मक्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका संकलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मक्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका संकलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मक्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते बन्द सूची पेश गर्ने आयोगको कार्यक्रम रहेको छ। निर्वाचनमा राजनैतिक दल एवं सरोकारवालासँगको समन्वय र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समय परामर्श तथा छलफल गर्ने जनाएको छ। आयोगले कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मक्सिर 1 गतेदेखि 10 गतेसम्म रहेकोले आयोगमा दर्ताका कायम रहेका राजनैतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानूनी व्यवस्था रहेको उल्लेख गरेको छ। निर्वाचनमा भाग लिन चाहने सरकारवालाले कार्तिक 30 गते अगावै राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ, आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत शनिबार र आइतबार आएको अविरल वर्षाले रौतहटमा ठूलो क्षति पुर्याएको छ। सदरमुकाम गौर हालसम्म जलमग्न छ। पूर्वतर्फ रहेको बागमती नदी र पश्चिमतर्फ रहेको लाल बकैया नदीको बाढी फसेपछि गौर जलमग्न भएको हो। बाढीबाट हालसम्म 412 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक नेत्रमणि गिरीले जानकारी दिनुभयो। सबैभन्दा बढी दुर्गा भगवती गाउँपालिका 236 परिवार विस्थापित भएका छन्। उक्त क्षेत्रमा 1000 भन्दा बढी घरभित्र बाढी पसेको थियो। झाँझखोला र बागमती नदीको बीचमा रहेको सो गाउँपालिकाको वडा नम्बर 4 पञ्चरुखी र वडा नम्बर 5 बडहवा बढी प्रभावित भएका छन्। बाढीले धान बाली नष्ट गरेको छ। गौरसँगै जोडिएको राजदेवी नगरपालिकामा बाढीबाट 89 परिवार विस्थापित भएको प्रहरी परीक्षक गिरीले बताउनुभयो। सबैभन्दा बढी वडा नम्बर 8 र 9 मा प्रभावित बनेका छन्। बाढीले गौर, राजपुर, गुजारा, कटहरिया, ईशनाथ, माधव नारायण, गढीमाई, वृन्दावन, मौलापुर, फतुवा, विजयपुर नगरपालिका तथा यमुना माई गाउँपालिकामा बढी क्षति पुगेको छ। असोज 17 र 18 गते भारी वर्षाका कारण 3 प्रदेशका 10 जिल्लामा 32 जलविद्युत आयोजना प्रभावित भएका छन्। भारी वर्षापछि आएको बाढीले 32 वटा जलविद्युत आयोजना प्रभावित भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले संकलन गरेको सोमबार दिउँसोसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार सञ्चालनमा रहेका 180 मेगावाट क्षमताका 17 आयोजना र निर्माणाधीन अवस्थामा रहेका 338 मेगावाट क्षमताका 15 जलविद्युत आयोजना बाढीबाट प्रभावित भएका छन्। पूर्व सूचना प्रभावकारी भएका कारण यस वर्ष मानवीय क्षति नभएको।
इपानले जनाएको छ। विगतका वर्षहरूमा बाढीको पूर्व सूचना प्राप्त नहुँदा तथा प्राप्त सूचनाप्रति पनि विश्वस्त नहुँदा ठूलो मानवीय क्षति समेत हुँदै आएकोमा यस वर्ष इप्यान र जल तथा मौसम विज्ञान विभागबीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता भई सोही अनुसार पूर्व सूचना प्रेषित गरी मानवीय क्षति हुन पाएन अध्यक्ष गणेश कार्कीले भन्नुभयो। समयमै आवश्यक पूर्व तयारी गर्दा यसपटक भारी वर्षाको तुलनामा जलविद्युत आयोजनामा निकै कम मात्र भौतिक क्षति भएको पनि अध्यक्ष कार्कीले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको सचिवालय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनैतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। अन्य राजनैतिक दलहरूसँग पनि कुराकानी भइरहेको बताउँदै केही समयपछि त्यसको परिणाम देखिने बताउनुभयो। बैठकमा देशभर मनसुन जन्य विपदले पुर्याएको क्षति र अब गर्नुपर्ने कामको विषयमा छलफल भएको बताउनुभयो। अविरल वर्षाका कारण भैरवामा अल्पत्र यात्रुहरूको हवाई उद्धार उडान गरिएको छ। नेपाल वायुसेवा निगमको A320 विमान 76 जना यात्रुसहित दिउँसो 3:45 बजे भैरवा अवतरण भएको थियो। भैरवाबाट भने विमानले 5:40 बजे 157 जना यात्रु बोकेर काठमाडौँ फर्किएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले जानकारी दिनुभयो। उद्धार उडानमा अशक्त वृद्ध वृद्धा, बिरामी तथा अत्यावश्यक यात्रुलाई प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सोमबार प्रधानमन्त्री सेबेस्टियन लेकोर्नुको राजीनामा स्वीकार गर्नुभएको छ। उहाँले आफ्नो मन्त्रीपरिषद घोषणा गरेको केही घण्टामै राजीनामा दिनुभएको थियो। उहाँको राजीनामाले युरोपको प्रमुख राष्ट्रलाई पुनः राजनैतिक गतिरोधमा पुर्याएको छ। राष्ट्रपति म्याक्रोनले गत महिना पूर्व रक्षा मन्त्री लेकोर्नुलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। तर आइतबार साँझ सार्वजनिक गरिएको नयाँ मन्त्रीपरिषद जुन अधिकांश रूपमा अपरिवर्तित रह्योले राजनैतिक वृत्तमा तीव्र आलोचना निम्त्याएको थियो। लेकोर्नुमाथि आगामी वर्षका लागि मितव्ययिता बजेट संसदबाट स्वीकृत गराउने कठिन जिम्मेवारी थियो। संसदमा सांसद गहिरो रूपमा विभाजित छन्। उहाँका दुई तत्काल पूर्ववर्ती फ्रान्सवा बायरो र मिशेल बार्नियर खर्च आयोजनाको गतिरोधकै कारण विधायिकाबाट हटाइदिनु भएको थियो। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत भियतनाम विरुद्ध खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार खेलाडीको विदाई गरेको हो। छनौटको समूह एफमा रहेको नेपाल भियतनामसँग अक्टोबर 9 र 14मा पहिलो र दोस्रो लेग खेल्ने तालिका छ। अक्टोबर 14को दोस्रो लेग नेपालमा हुनुपर्ने थियो, तर काठमाडौँको दोस्रो रंगशाला अन्तर्राष्ट्रिय खेल खेल्नका लागि एएफसीबाट अयोग्य ठहर भएपछि नेपालले यो खेल पनि भियतनामकै मैदानमा खेल्न लागेको हो। नेपाली टोलीलाई सोमबार राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ तथा एन्फा पदाधिकारीबाट विदाई गरिएको थियो। नेपाली टोली मंगलबार भियतनाम प्रस्थान गर्नेछ। भियतनामसँग खेलमा लागि आइतबार नेपाली टोलीको मुख्य प्रशिक्षक म्याट रसले अन्तिम 23 सदस्यीय खेलाडीको घोषणा गरिसक्नु भएको छ। आइतबार नेपाली टोलीका प्रमुख प्रशिक्षक म्याट रसले अन्तिम 33 सदस्यीय खेलाडीको घोषणा गरिसक्नु भएको छ। 15 वर्ष जन्म रहेका 33 खेलाडीको सूचीबाट अन्तिम टोली सार्वजनिक गरिएको हो। समूहमा नेपालले लाओससँग 2-1 र मलेसियासँग 2-0 गोलको हार खेपिसकेको छ। लगातार दुई हारसँगै नेपाल अंक तालिकाको अन्तिममा रहेको छ। समूहको शीर्ष टोली सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपमा छनौट हुनेछ। नै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।